गन्तव्य चाहिँ अलिक माथिसम्मै हो कि, तर अहिले यहाँ चाहिँ ठक्क यो भ्युज चाहिँ दामी देखिरहेको रहेछ क्या, त्यही भएर यहाँ रोकेर है यहाँ भ्युज क्याप्चर गर्नको लागि हामी चाहिँ यहाँ ओर्ल्याएका छौँ। देख्न चाहिँ हाम्रो सप्तकोशी पुल है, कोशी त्यस्तो दामी क्या एकदम। हाम्रो कुम्भ मेला राख्ने स्थानदेखि हाम्रो उत्तरपट्टिको यो भनाले टार यसरी ल जाँदैछौँ हामी। ल यो चाहिँ टक्कसँगले क्या। अब जानु एकछिन हेर्ने। ल एकदम ठिक छ। यहाँ भाइरल भए पनि पुरा जिस्काउँदैछ है केटीहरूलाई। ल यो भाइ घर चाहिँ फोक्लेन हो होइन। हेलो सबैलाई नमस्कार छ र स्वागत पनि छ बिबी भ्लगमा। ल आज चाहिँ म हाम्रो अफिस छुट्टी भएको कारणले है आज हाम्रो बाउ आमालाई लगेर माथि हाम्रो मोक्तान डाँडा प्याराग्लाइडिङ गर्ने ठाउँ हाम्रो के बेलाका कति नम्बर हो, 7 हो कि 8 हो? बेलाका 7मा कोशी पारी हाम्रो सप्तकोशी पारीको उदयपुर जिल्ला होइन, त्यहाँनिर आज हाम्रो बाउ आमालाई लगेर जाँदैछु है। आज यसो घुमघामको लागि। आज साउन 1 गतेको दिन पनि हो र हाम्रो बाबा र आमा भतिज्नी ल तिनजनालाई अब यसरी घुमाउन लाँदैछु। आज बेलाका प्याराग्लाइडिङ एकदम भाइरल ठाउँ हो त्यहाँको है। त्यहाँदेखि हाम्रो यता मधेस क्षेत्र भ्यू हेर्न एकदम राम्रो छ। र ल ओइ लैजा लैजा ल, म चाहिँ बाइकमा जाने भएँ होइन, त्यो भएको कारणले यसरी लगेर जाने। ल यस्तो छ है आजको दिन चाहिँ। अब म तपाईँहरूलाई बाटो बाटोमा पनि देखाउँदै गर्छु ल भिडियोहरू। ल आजको दिन चाहिँ हामी बेलाका है जाँदैछौँ। बेलाका 7 हो, उदयपुरको जिल्लामा हाम्रो कोशी पारी रहेको त्यहाँनिर यस्तै छ यो धरान चत्राको बाटो है। अहिले ब खोला र बाघ खोलाको बाटो त कट्यो हामी होइन, खोला चाहिँ अब हामी खारखोला आइपुग्न आँट्यौँ। हामी जाँदैछौँ, म देखाउने छु तपाईँहरूलाई। ल ठ्याक्कै अहिले चाहिँ खारखोला, यो चाहिँ हाम्रो खारखोला हो होइन, खारखोला गाउँ। अब हामी टक्क यहाँदेखि चाहिँ अलिक पिच छ है, अब यो गाउँदेखि उता चाहिँ पिच छ है। अनि जङ्गल एरिया र हाम्रो गाउँ एरिया चाहिँ अलिक बाटो खराब छ क्या। ल यस्तो छ। ओके ल पिच आयो अब चाहिँ होइन। फेरि म चाहिँ बिस्तारै कुदाउनु मन लाग्दैन क्या। ल यो चाहिँ हाम्रो है ट्याक्कै चौबाटो हो, यो चाहिँ हाम्रो खारखोलाको। यता तलतिर यता जाने चाहिँ हामी त्यो लेफ्ट साइड जाने चाहिँ नडा बजार, नडादेखि उता इटरी जान्छ। यहाँदेखि यता चाहिँ हामी बजार एरिया हाम्रो हाटखोला। र यो हामी जाने चाहिँ हामी सप्तकोशी हुँदै काठमाडौँ, सप्तकोशीको बाटो हुँदै काठमाडौँ, हाम्रो उता उदयपुर हुँदै काठमाडौँ जाने बाटो यही है। हाम्रो चाहिँ अहिले भाइरल बाटो नि यही हो, एकदम राम्रो छ। अहिले सिन्धुलीको बाटो हुँदै काठमाडौँ जानु छिटो यस्तो छ है। अहिले यो भण्डारी टार भन्छ होइन, भण्डारी टार आइसकेका छौँ हामी है। हाम्रो कुम्भ मेला राख्ने स्थानदेखि हाम्रो उत्तरपट्टिको यो भण्डारी टार यसरी ल जाँदैछौँ हामी। ल यो चाहिँ टक्कसँगले क्या है, ओभर टर्निङ छ क्या यहाँ चाहिँ, एकदम जोगाएर कुदाउनु पर्छ है। यो चाहिँ हाम्रो चावाचाबाट झर्ने खोल्सी हो होइन, ट्याक्कसँगले हाम्रो यसकै शिरबाट हाम्रो कोकाको पार्ट वान र पार्ट टूको पाइप यसकै शिरबाट लगेको छौँ। यसरी छेक्नु भएको रहेछ, उधो चाहिँ डेन्जर हो भनेर होइन। ल हेर्नुहोस् अब यहाँदेखि उता कोसी पनि देखिन्छ क्या, कोसी यस्तो यता कोसी सबै कोसीहरू सबै देखिन्छ। यो भेग यता देखाऊ, यता टक्कसँगले यता हो। यो चाहिँ हाम्रो सप्तकोशी है, देख्नुभएको चाहिँ सप्तकोशी हाम्रो यो टक्क अरुण वरुण तमर तामाकोशी भोटेकोशी है, सुनकोशी दुधकोशी सबै मिसेको कोसी यही हो, 7वटा कोसी मिसेको यसरी। अब हामी सप्तकोशीको ब्रिज पनि आइपुग्न लाग्यो है। हामी त तरेर हामी अहिले सुनसरी जिल्लामा छौँ। अब हामी केही छिनपछि हामी तरेर हामी उदयपुर जिल्ला तर्फ लाग्नेछौँ। अब हामी कोसी सप्तकोशीको ब्रिज पनि आइसकेका छौँ, देख्न सक्नुहुन्छ। ल यस्तो चाहिँ बाटो राम्रो छ, त्यही हो होइन। ओ my God, अब हामी ब्रिज तपाईँले देख्नु यो सिधा अगाडिको गेट देख्नुहुन्छ, यो हाम्रो बडा क्षेत्र धार्मिक स्थल जाने बाटो हो होइन। बडा क्षेत्र जाने बाटो 4 किलोमिटर छ होइन। यो चाहिँ हामी कोसीको ब्रिज आइपुगिसक्यौँ हामी। उँभो यसरी सप्तकोशी यही हो हाम्रो। ल एकदम तलतिर नै यस्तो खोला अहिले खासै बढेको छैन रहेछ होइन। ल एकछिन केही बेर रोक, बाढी आइरहेको रहेछ, पानी धमिलो क्या, एकदम धमिलो। ल तल यो देख्नुभएको यो चाहिँ छ नि, तर यस्तो ढोका जस्तो देखेको त्यो चाहिँ हाम्रो नहर हो, यो उहिले इन्डियाले लगेको यो नहर। ल यस्तो छ। ल अब हामी जाँदैछौँ है आज उदयपुर जिल्लाको बेलाका साथमा, बेलाका साथै जस्तो लागेर मलाई साथ भनिरहेको छु होइन। त्यहाँ जाँदैछौँ अब आज यसो बाबाआमालाई यसो त्यहाँनिर अब गाडी उड्नु चाहनु भने चाहिँ उडाउने हो, ल यसो घुमाउने हेराउने। अलिक बुढो पाखाहरू मान्छे डर हुन्छ कि बुढेसकालमा एक पनि। ल आज अब यसो जाँदैछौँ त्यहाँनिर होइन। यसो पुरै भाइरल भइरहेको छ अहिले होइन त्यो ठाउँ, त्यसको लागि यसो बाबाआमालाई घुमाउनु आँदैछु है म चाहिँ। ल एकदम यो बाटोमा काठमाडौँ नि धेरैचोटि हिँडिसकेँ कि यस्तो मजा आउँछ कि जानु आउनु। मलाई त 4 घन्टामा काठमाडौँ पुगिन्छ भने त्यस्तो मजा हुने क्या काठमाडौँबाट आउनु जानु। यो छ। अब यो पालि फेरि म दसैँ तिहारमा जाँदैछु त्यति बेला देखाउँदैछु ल। ए कति उडायो त्यति उड्छ कि फेरि यो माइला भनेको चाहिँ क्या चाबी खोजिदियो क्या। ल कति मजा आउने। यहाँ अगाडि टेम्पूमा जाँदै हुनुहुन्छ हाम्रो ड्याड ममहरू चाहिँ है। बिस्तारै पर्खिँदै जानुपर्छ बाबाहरूलाई। आमा आमा तिन तिनजना छन्। यसो बुढेसकालमा नि अब डुलाइ हिँडेको क्या बाबाआमालाई, अरू ठाउँ त लानु सकिँदैन त्यही।
टेम्पो हेर, ल यो हाम्रो टेम्पो त्यहाँको थोरै लडाएर कुदाउनु कम्ती मजा आउँछ है। दामी आउँदो रहेछ होइन। रामपुर रूपनगरको रहेछ, 45 किलोमिटर रहेछ यहाँदेखि रूपनगर। ल हामी सोमबारे आइसक्यौँ है। यहीँदेखि हामी माथि जाने ठाउँ है। यहीँदेखि हामी उकालो जानु चाहिँ हेर्नु त मान्छेहरू यहीँ अझै कति भिड रहेछ नि, एकदम घुम्न आउनेहरू भिड छन्। ल हामी उँधो जानेछौँ है। ल अब हामी माथि जानलाई रेडी है। त्यहाँ च्याप क्या पर्छ। ल यसरी उतै डाँडा हो जानुपर्ने होइन। ल ट्याक्क ल हामी लाग्यो है माथि बेलाकाको हाम्रो प्याराग्लाइडिङ गर्ने ठाउँ रिसोर्ट जाँदैछौँ। अगाडि टेम्पोहरू एकदम भिड रहेछ क्या आजको। ल ओके ल फेरि है बाटो त खतम भइसकेको रहेछ नि त हौ यार। उयो देख्न सक्नुहुन्छ पारीको हाम्रो सुनसरी जिल्ला हो त्यो चाहिँ। अहिले हामी उदयपुरमा छौँ, त्यो बाटो चाहिँ है सानो भयो भने पिच त छ, त्यही पनि पिच त बिग्रिसकेको रहेछ क्या। वाउ यस्तोमा चाहिँ स्लिट हान्छ क्या फेरि यस्तो गिरगिरे निक्लेकोमा। अरे वाह बेलाकाको हामी जाँदैछौँ। सकिँदैछन्, हामी भर्खर जाँदैछौँ यार। ठिक छ, हामी चाहिँ अलिक बुढापाका हाम्रो बाबाआमा छ नि त, बुढाबुढी हुनुहुन्छ, त्यो भएको कारणले चाहिँ अलिक घाम लागिरहेछ नि त, त्यो घाम अलिक सेलाउँदै ओस्ताउँदै गएपछि त्यो भएको कारणले अलिक बेलुका बेलुका नै लिएर आएको क्या आज। ऊ पारी एकदम डेन्जरलाई त बाउन्ने भिड देखिरहेको रहेछ यार। त्यो बिचमा हामीले काम गरेका छौँ क्या, त्यही याद आउँछ देख्दाखेरि। ल यस्तरी हेर्नुहोस् त बेलुका ल हामी आइपुग्नु लाग्यो। अब हाम्रो स्थान धेरै टाढो त होइन हाम्रो चाहिँ, हामी चाहिँ अब चाहिँ कच्ची बाटो हो कि क्या यार, तनाव हुँदैन रहेछ त, कच्ची बाटो हुन्छ यार। हो त रहेछ त यार, भक्केको रहेछ नि त। ठिक छ ल। यस्तो ल यहाँ पनि रङ्गित हेर्ने ठाउँ दामी रहेछ है। ल ओके ल यहाँ पनि ठिक छ है। ल हामी चाहिँ यहाँ माथि अलिक हाम्रो चाहिँ अलिक जाने गन्तव्य चाहिँ अलिक माथिसम्मै हो कि, तर अहिले यहाँ चाहिँ ठक्क यो भ्युज चाहिँ दामी देखिरहेको रहेछ क्या, त्यही भएर यहाँ रोकेर है यहाँ भ्युज क्याप्चर गर्नको लागि हामी चाहिँ यहाँ ओर्ल्याएका छौँ। देख्नु त हाम्रो सप्तकोशी पुल है, कोशी त्यस्तो दामी क्या एकदम। ल आजको दिन चाहिँ घाम पनि लागिरहेछ है। ल हामी फाइनल्ली अब हामी आइपुग्न लाग्यो है त। ल फेरि ल यो देख्नुहोस् त हाम्रो मधेस एकदम मकैको घारी रहेछ यहाँ त क्या है। ल यस्तो छ, कोशी देख्न सक्नुहुन्छ है। अब म जाँदैछु है त। ल ल एकदम भिड है, च्यापम च्याप एकदम मान्छे आयो यहाँ है बेलाकामा। अहिले एकदम भाइरल भएको ठाउँ अहिले यो बेलाका है, एकदम सजिलो एकदम है। ल यसरी हेर्नुहोस् मान्छेहरू तल कति भिड छन्, एकदम चलेको ठाउँ। ल आउनु ल, यस्तो छ है। दोकान पसलदेखि लिएर है टक्क सबै। ल अरे यहाँसम्म बाइक आउँदो रहेछ त, कतादेखि आयो यो चाहिँ, कुन बाटो हामीलाई थाहा भएन, हामी माथिदेखि आइएछ है। ल एकदम ल यस्तो छ है। यहाँदेखि चाहिँ हाम्रो यो चाहिँ उदयपुर होइन बेलाका पर्यो भने पारी देख्नुभएको सबै यो सुनसरी हो, सुनसरी जिल्लाको। यहाँदेखि अब झन्डै लडे सुनसरी जिल्ला है यो चाहिँ पारी देख्नुभएको। यो पाराको भङ्गालहरू कोसी होइन। यो चाहिँ तपाईँले देख्नु यो चाहिँ हाम्रो प्रक्षेत्र कुम्भधाम हो होइन। त्यो पारीको नहर भएको उता चतरा बजार, त्यहाँदेखि उता उता हुँदै हुँदै हाम्रो बराक्षेत्र बगुवा खारखोला पटनाली पनि देखिँदो रहेछ यहाँदेखि है। र अनि यसरी उँधोदेखि हेर्दाखेरि चाहिँ यो कोसीको हाम्रो नडा र कालो बजार कालो हुँदै उँधो तल रामधुनी इटहरीहरू सबै देखिँदो रहेछ यहाँदेखि पनि है। यस्तो छ भ्युज एकदम भ्यू सरी है, भ्युज भनेपछि भ्यू चाहिँ यस्तो छ। ल माथि देख्न सक्नुहुन्छ है, भ्यू एकदम राम्रो छ। ल ल यस्तो हेर्नुहोस् मान्छेको च्यापम च्याप छ आज। आज बिहिबारको दिन पनि यति साह्रो भिड छ नि अहिले यहाँदेखि है। प्याराग्लाइडिङ उड्ने ठाउँ एकदम। आज चाहिँ उड्या छैन रहेछ नि होइन, किन हो, त्यही पनि आज त्यो पनि ठिकै छ, एकदम रमाइलो छ। अरे यार यहाँ बहुत जापानी छाता पो रहेछ त यहाँ त। ल चाइनाको छाता एकदम यस्तरी। ल आहा ल ओइ ल यहाँ तल देख्नु चाहिँ तलको चाहिँ हाम्रो काठमाडौँ जाने बाटो है, रामपुर हुँदै उता बेलटार हुँदै जाने बाटो हो त्यो चाहिँ। ल यसो कोसीको यस्तो छ रमणीय ठाउँहरू। र हाम्रो आमा हौ मम कस्तो छ, ठिक छ? ल यो कोसी टप्पुहरू। ल हामी यहाँ छौँ आज बाबाआमासँगलाई लिएर आएको छु म चाहिँ। ओ उधो ल ल एकदम। अरे वाह, टक छिट्टै पऱ्यो क्या अनुहार। ल अब हामी चाहिँ है हेरियो यहाँदेखि रमित पनि ठिकै रहेछ, रमाइलो छ होइन यतिको। ल अब चाहिँ हामी सर ल ल हाम्रो बामा हेर्नुभयो, चित्त बुझ्यो भयो। अब जानु एकछिन हेर्ने। ल ल एकदम ठिक छ। यहाँ भाइरल भए पनि पुरा जिस्काउँदैछ है केटीहरूलाई। ल यो भाइ घर चाहिँ फोक्लेन हो होइन। ल भिड छ, मान्छे त छ धेरै एकदम है, घाम चाहिँ लागिरहेछ। ल वाउ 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 ल एकदम। ल इटरीहरू सबै यहाँनिर देखिँदो रहेछ, तर धुम्मेकोले गर्दा होइन, मौसममा पानी परेको थियो नि त हिजो, त्यो भएको कारण धुम्मेकोले खासै नराम्रो देखिने रहेछ आज चाहिँ भ्यूहरू।
ल अब हामी चाहिँ है फर्किएको हेऱ्यो, आयो रमित पनि हेऱ्यो यहाँदेखि होइन। ल अब हामी चाहिँ घरतर्फ फर्किँदैछौँ। ल अब तल गएर खाजा खानेछौँ र त्यो पनि म तपाईँलाई देखाउने छु। ल अब चाहिँ हामी हिँडेको है त। ल यो लभ भन्ने चाहिँ जेमा पनि हुँदो रहेछ यार, बेलुनमा पनि लभै। ल आहा, ल आज बेलुका नआयो, बेलुकालाई आज बाई बाई पनि गरियो। ल हेर्नुहोस् हामी जाँदैछौँ घरतर्फ अब। ल हेरियो बेलुका पनि आइयो होइन, बेलुका साथ। ल अब हामी चाहिँ माथि बेलुकाको प्याराग्लाइडिङ रिसोर्टबाट पनि हामी फर्किसकेका छौँ। अब फर्किँदैछौँ भनौँ न, फर्किसकेको छैनौँ। अब तल गएर खाजा खानेछौँ अनि फेरि घरतर्फ लाग्नेछौँ। ल म तपाईँहरूलाई खाजा खाएको पनि देखाउने छु, हामी के के खान्छौँ आज खाजा। ल यस्तो छ है आजको दिन।